बाजोबारी उक्काउ, विदेशतिर नजाऊ युवा।
कानको जरामा बसाउँछ नि
यो सम्झिँदा त गाउँ छोड्न पनि मन लाग्न्न।
मन लाउन।
कुहिरो लाछ हो हाम्रो गाउँतिर त माया भने निकालेर खाने अब यो। हेलो हेलो साथीहरू, गुड मर्निङ। के छ, सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशा छ। म पनि एकदमै आरामै छु साथीहरू। आजको मेरो भ्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। हेर्नुहोस् न साथीहरू, हाम्रो मौसम। आज म फेरि अर्को भ्लग लिएर आएको छु साथीहरू। मेरो मकै बारीदेखि हजुरहरूलाई फेरि पनि स्वागत छ। देख्न सक्नुहुन्छ आजको मौसम, वाह वाह वाह, यस्तो छ। राति पानी आयो, मिया मिया मकै बारीतिर छौँ के रे। साथीहरूले यता मकै खन्न सुरु गर्नुभयो। हेलो गाइस, हाई,
हजुर हाई,
welcome, high गराएको सबैले। हेलो भन का साइला।
हजुर हेलो हाई, ओके भाइ सबै ल।
ओ बुढो,
हजुर हाई,
बिहानै उठेको जस्तो भएर हाई गर्नेहरू।
आज हामी मकैबारीमा छौँ।
हेलो हाई, हामी मकैबारी दर्याम दर्याम हरियो काँक्रा क्र्याम क्र्याममा छौँ।
हरियो काँक्रा, हरियो काँक्रा त बन्ने छैन अझ
काँक्रा देखाउनुहोस् न बुट्टा।
सबै साथीहरूलाई धेरै नमस्कार छ, स्वागत छ हाम्रो यो मकैबारीबाट।
काँक्रा। बा
अब आज शनिबारको दिन छ, शनिबारको दिनमा हामी चाहिँ यो मकै उकेर हाल्दैछौँ होइन। ल बादल पनि उठिसकेको छ, पानी पर्ने सम्भावना एकदम बढी मात्रामा छ।
डोरो उठेर।
अनि साथीहरू, हामीले यत्रो भयो भने बल्ल हो के मकैलाई किन यस्तो बनाउँछौँ बे? उता पश्चिमतिर रोल्पातिर त पुरै धराउनु रहेछन्, तर हाम्रोतिर चाहिँ यत्रो भएपछि मकैको बुटा यसलाई माटो राखेर वरिपरि आलुलाई उकेर लगाए जस्तै गरेर लगाउने चलन छ साथीहरू। यसको एकोराउने बेलामा पनि मैले भिडियोहरू लिएको थिएँ सानो सानो हुँदाखेरि, त्यो पनि म यसपछि जोडिदिनेछु साथीहरूलाई। ए मकैबारी हेर्नुहोस् त हाम्रो गाउँतिर त माथि चैते मकैमा माथि माथि धान चुती फाल्न लाहा पारीतिर, उता माथितिर मकैबारी, मकै र आलु बराबर हुन्छ। ए मौसम यस्तो छ, फेरि उता घाम झुल्किया, यता फेरि कुहिरो तल तल, यस्तो हो क्या हाम्रो गाउँघर त।
भाँगो पनि देखाउनु पऱ्यो यसलाई,
अब हामी खन्दैछौँ, म पनि खन्दैछु। मेरो बाउसो कहाँ राखिदिनु भयो?
पर भाँगोलाई यसरी उकेर।
भागो
ल हेर्नुहोस्, यसरी वरिपरिबाट माटो हालिदिने है, यसको सिस्टम
गरौँ भए क्या, राति पानी परेको
गरौँ चाहिँ माटो
त्यही त नि। साइला कुनामा छन् साइला।
हजुर हजुर एकदम ठिक छ हजुर।
ल म पनि अब खन्छु साथीहरू। हेर्नु त कस्तो राम्रो देखिया मकैबारी।
गोबर सत्तर एकैचोटि भयो नि।
अहिले चाहिँ मकै हिजो यो खनेको, फेरि आज यहाँसम्म शनिबार, हिजो शुक्रबार बिहान खन्ने, रातभरि पानी आउँछ अनि बिहान बिहान एकछिन एकछिन खन्छौँ। झार पनि टन्नै छ साथीहरू, कबेलीहरू, सिमी, काँक्रो सबै एकै ठाउँ छ। साइलाले हाँसो मात्र काट्छन् अनि माटो तान्ने बेलामा गरुङो भए झन् मुर्छा पार्दै हाँसो बनाउँदै गर्छन्।
हजुर कति रुवाउने भनेर आज हँसाउँ भनेर।
ल साथीहरू, यस्तो छ करे गाउँघरको। तपाईँहरू पनि खन्नुभयो, के गर्नुभयो मकैहरू? ल भिडियो हेर्दै गर्नुहोस् है त। कहिले त फलेखा त्यहाँ किबी छ त? यस्तो किबी मुनि पनि मकै लगाइएका, 20वटा बोट लगाएको यता कति मरेर सक्यो। ए माथि जाली, माथिको एक लाइन त लगाइसकेको छ जाली माथि खेल मैदानमा। कुहिरो लाछ हो हाम्रो गाउँतिर त माया भने यस्तो पो भयो मौसम त।
पसिना पस्नु पऱ्यो,
कुहिरो लाएर कति आएको पसिना नि।
पसिना आएपछि बल्ल स्वस्थ भइन्छ काम गर्दाखेरि।
उता कुहिरोभित्र सबै कुहिरोभित्र।
हेर्नु त यस्तो कुहिरो हो अब त हाम्रो गाउँ त यस्तै कुहिरोले थाक्छ सधैँ। उतिखेर घाम लागे जस्तो थियो, अघि बिहान देख्नुभएको थियो मौसम भर्खरै यस्तो। ओ तल कान्छी सासूको बारीमा नि खन्न लान्, गहिरातिर देखिन्न। यस्तो कुहिरो लाउँछ भर्खरै भर्खरै। यस्तो हात उताको हात। गाइस मेरो खनेको भिडियो खिचिदिने मान्छे चाहिँ भएनन्। आज त गुहेली खान जाने भन्ने कुरो पनि हो तर पानी पर्छ होला जस्तो छ। गयो भने म देखाउनु चाहिँ हजुरहरूलाई साथीहरू। किवीले नि यस्तो फल्यो साथीहरू। कहाँ छौ र साइला भलघर बन्यौ भन्दै उहाँ
हजुर म यतै छु।
कुहिरोभित्र छन् भरे साइला त। कुखुराले क्या, कुखुराले पनि त्यति थमान रहेछ, त्यति होचा त मकै चाहिँ कुखुराले खोर्सेर। यता पनि छ पर पनि किवी फले अरे। आम्मा आम्मा साथीहरू हेर्नु त यहाँ थाक्रा नपाएर अब बनाउने होला। यस्तो छ कि एकदम राम्रो भएर चाहिँ बुट्टा। उता यो पनि तनक्कै छ, उता पनि खम्बाहरू छ, अब राख्ने होला। यसरी फल्या रहेछ। यस्तो कुहिरो लाग्यो। राम राम मान्छे पुर्ने खाडल बनाएको क्या यिनीहरूले त। ओहो राम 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 राम। होइन ल यो खाल्टा त म अताउँछु। हामी बुढाबुढीले त यस्तो खाडल त बनाइँदैन भाइ,
कति थियो झार अझ
झार भइरह।
खेल गरे अझै
बुढै मान्छे सुत्ने पनि अटाउने।
मान्छे सान्छे मऱ्यो भने त्यो गाड्ने म्याडम, पुर्ने होला नि
एक मान्छेको थियो झार।
अया गाली गरे मलाई। तरुल छ अझ यता हाम्रो मुनि विकासे तरुल भन्ने।
मान्छे पुर्ने
ओ उहाँ तन्नै फेरि निकालेर मकै निकालेर सुकाउनु भएको बाले देखिन्न कुहिरोभित्र।
बाँझो
झार चाहिँ छ यहाँ, मल पनि भयो मलखात मुनि, अनि फेरि त्यो भएका एकदम कुखुराले भएको थियो, मकै फेरि सानो सानो कचल्टिया। देख्न सक्नुहुन्छ झारको अवस्था, एकदम धेरै झार भएको यहाँ।
अवस्था एकदम
यो साइला आएको हाम्रो बुढोको बर्थडेमा अनि मोल आलुको मोल फाल्ने बेला गीत गाउने साइला सिस्नो हुने छन्।
सिस्नो हुने
आज गीत गाउने होइन?
होइन त स्वर बस्यो म्याडम।
अब गाह्रो छ हामीलाई होइन, गाउँघरमा यस्तो दुःख के गर्नु
यो दुःख कसले हेरिदिन्छ?
हो त नि। खै नेताहरूले हेर्छन् भनेको हेर्नन्, झन् भ्रष्टाचार गरेर देश लुटे भन्छन्।
मकै खन्नेलाई नि नेताले हेर्छन्, के कुरा हो?
कसले हेर्छ त?
मकै खन्ने बेला त खेतलाले हेर्ने होला नि।
गाउँ
हो र
नेताले मकै खान लायो नि त।
होइन क्या यसो
मकैमा केही रोगसोग लाग्यो, किरा सिरा लाग्यो भने पो नेताले हेर्ने, मकै
त्यसो
ए त्यही त नि हो, ढङ्ग नभएपछि यस्तै हुन्छ त नि।
खन्नेलाई नि नेताले हेर्छन्, के कुरा गरे? किरा लाग्यो, रोग व्याधि लाग्यो, मकै राम्रो भएनन्, घटिला भएनन्, केही समस्या आयो भने बल्ल नेताहरूले
अलिअलि त पातमा के अलिअलि पातमा किरा लाग्थ्यो त। अनि यो किवीको थाक्रालाई कसरी व्यवस्था गर्ने भन्ने त हेर्ने होला करे, यसो अनुदान सदान दिने होला करे।
अनुदान त माग गर्नु पऱ्यो नि, दिइहाल्नुहुन्छ त। मागै नभने कहाँ दिन्छ?
माग गरेर पाएको, माग गरेर पाएको छ। नेतालाई गाली गऱ्यो भनेर मलाई उल्टो गाली गर्न लाए। यिनी झोले छन् क्या, नेताको पार्टीको झोले छ क्या हो साइला।
हो नि, जनताहरूको झोला बोकेर हिँड्ने झोले हो, दुखी पीडितको झोला बोकेर हिँड्ने झोले होइन झन् सर?
होइन गर्न पर्यो नि सरकारले अलिअलि बाजोबारी उक्काउ, विदेशतिर नजाऊ युवाहरू भन्ने।
हो, मकैको बिउ बोकेर हिँड्ने, ए झोला बोकेर हिँड्ने झोले
अनि हेर्न गर्नु परेन, यसरी प्रोत्साहन त गर्नु पर्यो नि हामी यसो खेती किसान गर्ने मान्छेलाई त, कि कसो र?
होइन। सरकारले पनि त गरिरहेको छ, आफूले गर्ने।
कता कता त गर्न पाइएन पाइएन केही भनेर रुन्छ नै त। त्यही भएर यसो भनेको क्या, कुरो कै हाँसो, अन्यथा नसोच्नु होला गाइजहरू। हो साइला दाइ?
सोचे पनि क्यार्न भर होइन र।
उहाँ पलम पलम खाने हो र, माथितिर पलम थियो खाने भएपछि मगाउँछु नानीले टिपेर ल्याए।
तर मैले अहिले घुयालो खाने, घुयालो म्याडम।
जाने भनेको पो घाम लाउनु नक्या गुयो लेखान त।
आज चाहिँ घुयालो खाइन्छ, गुएली।
जाम्ला अहिले एकछिन।
हजुर जाने जाने।
ल यिनीहरूले मलाई के के भन्ने, म खन्छु अब। म कबेली साथीहरू, कबेली फर्सी।
तिन गाडी
अब हामीले यसलाई बिचको निकाल्न पर्छ। आमा छोरीले रोपिसका दुईवटा, उकालो लगाइदिने भनेको पऱ्यो यता गोठको सम्बुतिर निकालेर खाने। अब यो भुटेर धेरै भयो, 4-5 वटा राखिदिनु हुन्छ।
दुईटा राख, दुईटा अरू
दुईवटा होइन 4 त चाहिन्छ।
उता कुन आन्छ
भयो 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 भयो, ननिकाल्नु धेरै,
त्यो आज दिनको मात्रै नि होइन, ठुल्ठुला सुल्ठुला मिठो हुन्छ।
त्यताको पनि निकाल्नुपर्छ होला एक दुईवटा।
आजलाई साग चाहिँ एकदम मजाको भयो।
अहिले भुटेर खाने, नानी लगेर भुटिनु हुन्थ्यो र अहिले आतोसँग खाने।
जान्दैन, त्यो लाउनु पर्छ।
कतिवटा बुता छ त्यो त,
यो चाहिँ हाँगीको
त्यो फर्सीहरू उसिनेर खाएको थियौँ हामीले, भलकमा गरेको थियौँ नि मुखबाङ। यही फर्सी हो क्या साथीहरू।
अब एउटा त रहेछ
फर्सीहरू उठाएको पनि थियो, छ क्या एउटा झेलमा अझ उठाएको पनि।
मोबाइल त एउटा डल्ला।
मैले यो बटुलेको फलेपछि यसको फर्सीहरू पनि भलक बनाएको थिएँ, हेर्न सक्नुहुन्छ है मेरो प्रोफाइलमा गएर। अब हामी झन् झारको मुल्कोमा छौँ यता।
हात पोख्छ क्या भने।
यति मकै निकालेर राखेको छ, सुकाएर राख्नुपर्छ, नत्र भने यो फेरि बाख्रालाई भैँसीलाई अलि असर गर्ने हुँदाखेरि गोड्ने भन्ने सल्लाह भयो। स्या बाबी, अब यति छ बाँकी, सक्नु लाग्यौँ साथीहरू। हम हम तान हम
हजुर
माटोका हम हम तान भनेको।
ए म ताना।
आहा,
बरिया लायो झ्याउकिरी करायो।
सकिम मकै खनेर। अब जाने घर, आटो खान जाने। अब आटो खाने कि भात खाने हो?
आटो खानुपर्छ, आटो अर्ग्यानिक मकैको आटो,
आटो
खाऊ
जौको आटो खाऊ, ज्यान बनाऊ, काम गरौँ।
बा कस्तो भयो अब यता भान बोडी साइला।
जोन खाऊ ज्यान बनाऊ यस्तो छ गरी। आटो खाऊ ज्यान बनाऊ यस्तो होइन।
अया बाबा, कस्तो भयो त आज मकै खनाइ? सजिलो भयो, रातभरि पानी परे पनि जे होस् सजिलै रहेछ मेला। अया बाबा, जाऊँ ल आटो खान। यस्तै हो हामी त माटोसँग खेल्ने।
यस्तो हो माया, हामी लेकतिर छौँ होइन माया?
कसलाई माया पनि यो दुईटा कस्तो।
हजुर
लेकतिर छौँ हामी माया भन्ने।
हामी लेकतिर छौँ। ओहो ल
ल जाम अब सकियो मकै खनेर। के भन्न चाहनुहुन्छ?
म सकियो नि।
जनता जान्न चाहन्छन्। अब फेरि अर्को बारीमा जानु छ होइन, सहिला त अर्को बारी जाने।
त्यहाँ जानु छ आज, त्यहाँ गएर त्यो गरेर त्यहाँ गएर फेरि त्यहाँ त्यति काम भ्याउनु पर्छ आज।
ल त्यसो भए अब आटो खान जाऊँ त नि, होइन र?
लगभग बिहान 7 बजे खन्न लाग्यो, कति बज्यो? 2 घन्टा त भ्याइयो कि होइन?
2 घन्टा ल
यति बारी खन्यौँ। बिच बिचमा आलुको यो बाँझो, अब भागो सार्ने हो। भागो रोपेर पनि आलुले खाइदियो,
कप्ला कुप्लु खाइदियो।
सार्नु पर्ने अवस्था छ। चरा र अनि चरा जोगाउँदै जोगाउँदै फेरि खायो आलुले। हाम्रो घर भर फेरि घाम लाग्छ, अघि कुहिरो लाग्थ्यो, उता उता कुहिरो आहा।
मेरो राई टिमर
उताबाट उता उता कुहिरह
ए
बगानको यसो त्यहाँ खिच्नु
राई तिम्रो ऊ त चरा।
देखाउनु पर्यो छोटो देखाउनु
त्यहाँ नजिक गएर देखाउनु पऱ्यो अहिलेको फल कस्तो छ ट्याक्क।
अहिलेको फल कस्तो छ भन्दा म गाइस देखाउँछु।
कतिको लक्षण ल्याएको छ फल नि, यसो बुझ्नुहोस् र आउनु होला।
अलिकति त बेचियो, पोहोर आम्दानी दिन सुरु गरेको छ हाम्रो तिमुरले पनि। ल देखाउनुहोस् भन्ने कुरो भयो बुढोले। यी फलेखान यी यति धौ भएको होइन, यति टिप्ने बेलामा साइला। यी फले तिमुरले।
डोजरको बकेटमा ठिक हुन्छ होला होइन,
यो त टिप्ने मेसिन ल्याउन पर्छ अहिले त। छ फल्या छ अहिले पनि, सम्पर्क गर्नु होला खाने भएपछि।
काटो टिप्ने के हो, चट्ट चट्ट
यस्तो फल्या।
विशाल हुन्छ, कारण विशालै हुन्छ।
तर माग धेरै आयो के,
त्यसको
यो तिमुरको माग एकदमै आयो के। पछिसम्म पनि खोज्दै थिएँ, अब थिएन नि त। हामीले त उहाँ हत्या बजाइ पठाइदिइसकेको थियो, अलिकति भएको अनि पछि खोज्दै थिएँ।
कति कति केजी जति गयो लगभग?
कति माना बेचियो र बेच्छु क्या एक दुई पाथी त मानाको हिसाबले बेचियो।
हो
ल जाम आटो खान, ल हामी आटो
एक डालो नै भएको थियो कि
ए एक डालो होइन, राम्रो फले थियो।
जाम ल आटो खान। अब आलुमा यति मिठो हुन्छ, आलुमा
एक डालोभन्दा बढी नै थियो होला।
आलु
भुटेर खान क्या। आलु उसिन्ने, त्यसपछि खोल्साएर त्यसलाई तिम्रो घर जाँदाखेरि क्या बाबाले त्यतिखेर मेरो घाँटी दुखेर नखाने, तिमीहरूले खान्थ्यौ है त्यही हालेर।
यो हो र अर्को
तिमीहरू सानो सानो हुँदाखेरि यही राई तिम्रो
होइन, अर्को हरियो हो, सिल्टुमरो
सिल तिम्रो होइन के, राई तिम्रो, मेरो घाँटी दुख्थ्यो तिमीले बिर्सिछौ।
होला
तिमी अलि सानो थियौ, तिम्रो घर मकै खान जान्थ्यौँ नि त हामी पहिला पहिला, तिमी सानो सानो हुँदाखेरि क्या।
होला।
त्यही भएर ल जाम आटो खान जाम ल गाइस, हामी आटो खान गयौँ अब हामी।
ल अब आटो खान जाने, आटो खाने हो,
आटो, हाम्रै बारीको आलु, हाम्रै बारीको पहेँलो सिमी, हिउँदी सिमी, दुध।
दही हो
ल लैजाऊ साइला। गाउँघरमा बसेको फाइदा यही हो क्या है, अर्ग्यानिक चिज खान पाइन्छ त्यही हो।
है, मकै खाने आटो खाने हो है, मिठो छ।
मिठो छ आटो। सरलाई फेरि यहाँ राखिदिएको, अझै आउनु भएन।
सर नआए सर पनि खाइदिने हो ढिलो गरेर आटो।
अन्त आटो त आएर बस्छ भात जस्तो।
भोकै लाउनु आटो त,
आटो मकैको आटो खाँदैछौँ।
बर्खामा त आटै हो खाने त।
यहाँ अलिक नजिक देखाउनुपर्छ हामीले। यो
मलाई भन्दा पनि बढी आटोलाई देखाउँ भने
सिमीको दाल, यो बिरौला बनाएको दाल, यो आलु
हाम्रै बारीको सब बारीको उत्पादन है घर।
त्यो अर्को सिमी फेरि खुसी नमान्ने क्या त्यो केटीले, किन
कुन चाहिँ
त्यो अर्को हो।
त्यो मिस त्यो गते सिमी त्यो सानो का
आटोसँग मुछेर।
ए
फेरि बाबालाई मनपर्छ त्यो चाहिँ
त्यो त भात हो का भसकै म त बुढी बानेका
कुन चाहिँ त्यो मसिनो खाले बसाउँछ क्या बजै त्यो मसिनो झन्।
एकुन छ
ए
एकुन छ बान्दा बान्दा सक्यो।
साथी खान्छ दुध खाए जति पनि खाने
2 महिनाको ठाउँमा के को मिठो उस भयो यतिकै नै दिनु पऱ्यो।
जुन भयो के
गाई क्या फेरि साह्रै
टुप्पाले
साह्रो लाग्छ यसपालि त। जाति मनपर्छ आटो भन्दै
साइला बाले के भन्नुहुन्छ उता साइला बाले?
जति मनपर्छ।
जाति असाध्यै लाग्छ, विद्या नष्टै मकैको आटो नखाएको अरू खाएको।
गाउँको आनन्द, दुध र आटो। ठुकायो मलाई त।
यति मिठो हुन्न र दुध र आटो।
माम्रा हो क्या हो?
मुही पार्न पाइएको छैन। अझ मुहीसँग त यति टेस्टी हुन्न। आमामामा, अलिअलि रुगा पनि लाग्छ चिसो।
ए गेरासँग खानु क्या, सिमीको गेरा। सिमीको गेरा लौनु यो चटनी बनाउने।
माम्रा ए माम्रा भन्छन् के अरे यो आटोको यो तलतिर अलिकति बढी डढेर यसरी साह्रो भएको हुन्छ नि मामरा होइन, यति मिठो त हुन्न र
हजुर हजुर। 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 जाति त्यो असाध्यै हुन्छ
दुधमा भिजाएर खाँदा त
सरप्प सरप्प।
कानको जरामा बसाउँछ नि,
यो सम्झिँदा त गाउँ छोड्न मन लाग्न्न का।
मन लाउन।
तलतिर गयो त्यो दोकान ए होटलमा
यता आउको यता आएर बसेर मुढामा बसेर भन न, गाउँ छोड्न मन लाग्ने भन्दै।
त्यो अझ एकै त यति त्यो चटनी यति यहाँको नुन मिठो क्या अन्त।
हो साथीहरू, आटो साटो खाइयो अनि अब हामी बाहिर छौँ। अब चाहिँ भिडियोलाई चाहिँ इन गर्नुपर्छ भन्ने कुराले गर्दाखेरि म यहाँ फुलबारीमा छु। हेर्नु न साथीहरू, यो मुस्ताङको फुल सर्यो है, यस्तो प्लास्टिक जस्तो फुल, गुलाबको फुलहरू सबै यस्तो चट्टपट्ट अवस्थामा। साथीहरू, आजको भ्लग चाहिँ मैले अब सकेँ। उनीहरू सुतिहान त्यहाँ पर सुतिहान, ऊ आतो पल्टाहान। अब चाहिँ गुहेली खान जाने हो। त्यहाँ गुहेली कस्तो छ हजुरलाई म गुहेली खान गएको जङ्गलतिरको सत्र काट्न गएको भिडियो पनि ल्याउने छु भन्दै आजको हाम्रो यो मकै गोडेको भिडियोबाट म के गर्छु त साथीहरू, बिदा हुन्छु। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै सबैजनालाई उत्तिकै माया मिठो सम्झना भन्दै बिदा भएँ ल। बाई साथीहरू।